रक्सी हान्नुपर्छ होला दाइ।
कहाँ अब सक्यो अब।
दाइ, गाउँमा गएछ त गाउँको फिलिङ लिनु पऱ्यो नि त, होइन?
तपाईँलाई त्यतिकै जान दिन्छौँ।
4 दिनसम्म ह्याङओभर बनाउने तालले।
I think these boys will turn me into an alcoholic, eh? क्याप्टेनको घरमा चाहिँ के लैजाने?
त्यहाँ पनि साबुनहरू चाहिँ लिएर जानु पर्ला नि। लाइफबोय नै दिनु।
यो त म त यस्तो त खतरा हानिदिन्छु नि फेरि। कसरी हान्ने? घुमेर हान्ने म त। यो त यस्तो म त हेर्न यो कहिले थाहा थिएन यार, यो त न्युरो भन्छ भनेर यार।
यो न्युरो दाइ, यो चाहिँ होला तपाईँको।
अँ, मैले भनेको चाहिँ योहरू हो, यस्तोहरू चाहिँ।
यो चाहिँ पछि यो चाहिँ उयो हुने हो कि।
यसलाई चाहिँ हामीले त दाइ न्युरो दुई थरीको, यो चाहिँ कालो न्युरो भनेर चिन्छ क्या दाइ। यो चाहिँ ठुल्ठुलो हुन्छ अनि टेस्ट चाहिँ अझ यसको भन्दा पनि यसको चाहिँ बेस्ट आउँछ क्या दाइ, यो सानो खालको।
खतरा रहेछ त यो त भनेपछि त।
एक हिसाबले पोइजनै हो र उयो अब।
यो त खतरा प्लान्ट रहेछ त। This is very dangerous plant. I didn't know about it.
थोरै पोइजन वाला।
हो।
स्पेसली चाकमा चाहिँ भए भने चाहिँ खुर्सानी पोले जस्तै हुन्छ। छाकतिर आयो भने चाहिँ यसले।
केटाहरूले त छाकै लिएर आउनु लाग्यो यार।
टन्नै भयो त।
खाएको भाइ ल।
बेच्यो भने आउँछ पैसा टन्नै काठमाडौँ।
Yeah, I think if we sell that, we will probably get like 200 rupees, $2 worth. In Europe, probably 20 euro.
More than that,
Oh, yeah, more than that. This is pure organic, होइन? टक्क सबैले मुतीवरी हुर्काइदिएकोहरू।
केटाले गरेर चाहिँ।
ए।
त्यसले ट्रेनिङ दिँदो रहेछ।
केरा सेरा पनि लिएर आएको।
सेपकै हो। खाना खाएन क्या हामीले।
भनेपछि के पिँडालु के अरे?
पिँडालु र ब्ल्याक लेन्टल।
को दाल?
दाल, कालो दाल। यो चाहिँ होममेड है, यो सबै थोक एभ्रिथिङ घरमै बनेको।
Everything home grown.
अँ, yam, black lentil homemade and also rice.
तर अहिले त अब औषधि हाल्दो रहेछ भाइ, अब होममेड पनि के होममेड?
अर्ग्यानिक हुँदैन त्यही सबै। तर यो कालो दालमा चाहिँ, अझ कालो दालमा नि हाल्छ है हामीले औषधि, फुल खेल्ने बेला हाल्छ नि, तर हालिहाल्छ नि अब किरा खान्छ भनेर।
मकैलाई कहिले खाँदैन।
तर पिँडालुमा चाहिँ हाल्दैन।
नभए मकैलाई त हुन्न। पिँडालुमा खाँदैन।
पिँडालु।
के भयो त अब, जग्गा बिग्रिँदै गयो क्या हो?
खै, के भयो?
कि किराहरू अब पचाउने भइसक्यो औषधि, होइन?
यो भेजिटेबल ग्रो गर्नको लागि यो केमिकल के पोइजनहरू दिन्छ नि त, त्यही पोइजनबाट नै उत्पादन हुँदै जान्छ कि हरेक वर्ष त्यसले डेभलप गर्दै जाने हो। अनि झन् कडा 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 औषधिहरू चाहिँदै जान्छ भएको त्यही हो खास।
भनेपछि भविष्य छैन खेतीमा। भविष्य छैन भन्नाले औषधि हाल्दा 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 त्यो औषधि खानु त हो नि मारे हामीले।
मान्छेलाई धेरै फलाउनु पऱ्यो नि बेच्नको लागि, तर आफ्नो घरको खानाको लागि मात्रै अर्ग्यानिकली नि सक्छ मान्छेले बनाएर खानालाई।
गाइज हो, के भयो? म त अब लाइफ 10 मिनट मात्र बाँकी छ। I think I have only 10 minute life span. If I don't eat in 10 minute, I will die. यस्तो भोक लागेछ। Rice ready?
Also neuro, which is we collect from there down there.
Arjun.
It's also ready. So we can start with that.
खेल यार।
Probably we can survive a little bit longer. And after that, dal will be ready.
यो आँपको अचारलाई चाहिँ थेपी भन्छ है भाइ।
यो अचारलाई नै थेपे भन्ने?
थेपे भन्छ।
किन थेपे भने? थेपे भने खास के हो र?
यो थ्यात थ्यात थेचेर खाने हो नि त, यो धुलो बनाउँदैन कि यसलाई।
आँपको अचार भन्दैन?
भन्दैन, यसलाई थेपे नै भन्छ।
यहाँ घर बस्दा चाहिँ के हुन्छ?
घाँस काट्नुपर्छ।
घाँस काट्नुपर्छ? घाँस काट्नुभन्दा स्कुलै गएको राम्रो होइन? होइन?
भोक लाग्यो दाइ, चुर्ना परिसक्यो हेर्नु न।
तेरो पेटै खाली भइसकेको छ यार।
ग्यास्ट्रिकले।
अनि माइकल भाइ, यो मिटर अनि यहाँ नाप्न आउँछ मिटर? अनि कसरी हेर्ने हो यो मिटर त अनि?
खोलेर।
The guy who comes to check this, I think he will just go like, "Okay, probably 1,000 rupees for this month." के हो यो? अचार?
टाइट अमिलो पो हुँदो रहेछ त।
त्यो खाली पेटमा अमिलो खाछ सबैले, पेट दुख्न लाग्यो।
आम्मा, घिउ पनि हो।
अँ, घिउ पनि।
है
मैले तपाईँले खाना खानु भइसक्यो?
कहाँ खानु मैले पनि खाएन अहिलेसम्म केही पनि।
ल जाऊ छोरी जाऊ, घाँस लिएर आइसक्यो।
चिया चाहिँ खाएँ,
म र पप्पु बाँकी।
कुरेर बसेर
मिठो भयो।
दामी छ दा। भोक लागेको बेलामा अहिले के चाहिँ मिठो नलाग्दा जे भेटायो नि।
दालमा पनि घिउ हालेर सही भयो है।
दालमा नि घिउ, भातमा नि घिउ दा। घिउ त धेरै पछि आएको होला नि।
So this is the wild fern we picked on our way up. Then we have yam and pure भैँसीको घि, buffalo ghee. Oh man, this is so good. This is so good. यतै बस्ने हो क्या दुई चार दिन?
Sitting on my bed, packing my bags, hoping that someone calls me back, planning my next trip on a map, alone I'm traveling round the world. And I would wish that someone asked me.
एक एकवटामा हाल्नुपर्ने हो?
अँ दाइ, खोजी खोजी हाल्नुपर्छ, सबैले खाएको छैन नि त।
खोजी खोजी?
यो सबैले हानेर त के साध्य भने दाइ, टाइम लाग्छ एकदम।
ए त्यस्तो खोजी खोजी पो हाल्ने हो?
हजुर अँ,
भनेपछि अब तैँले पहिला त हुँदैन भने होइन त, हान्नु पर्दैन भने होइन?
हो त नि, पर्दैन भनेको। अब किराले यस्तो खाँदो रहेछ दाइ,
पहिला पहिला चाहिँ पर्थेन हाल्नु।
पहिला पर्ने थिएन दाइ। यहाँभन्दा 8-10 वर्ष अगाडि यो मकैलाई औषधि हान्नै पर्ने थिएन। अब अहिले चाहिँ अब त्यही त हो नि, अब तरकारीलाई हरेक औषधिहरू युज गर्न थाले, अनि त्यही औषधिहरू युज गर्न थालेबाट नै अनि यो किराहरू चाहिँ प्रोडक्ट भएको हो कि खास।
भनेपछि यसले चाहिँ किरा मारिदिने हो भुसुकै?
अँ, यसले त भुसुकै हो दाइ। अँ, त्यसरी हान्ने पछि त किरा पाइन्छ त ढुट्टो।
यो के औषधि हो थाहा छ तँलाई?
यो पोइजन किराको।
पोइजन हो?
अँ, मान्छे नि चैट हुन्छ नि त यसले त फेरि।
हो?
अँ,
के गरिरहेको त लकडाउनमा भाइ यार?
लकडाउनमा दाइ अब अरूभन्दा नि 12-13 वर्ष अगाडि अब यसरी प्यारेन्ट्सलाई टाइम दिनै पाएको थिएन। अनि प्यारेन्ट्सहरूलाई चाहिँ जे होस् अब आफ्नो काम उता गर्न नपाए पनि यहाँ आएर प्यारेन्ट्सलाई समय दिनु पाएको। अब बुवा मम्मीहरूले बनाएर राखेको खाएर बस्नु अप्ठ्यारो लाग्छ, अनि अब काम त गर्नु परिहाल्यो। जे पनि बुबा मम्मीहरू यसपालि आएर धेरै दुःख गर्नु परेन, धेरै आशा लाग्यो भने बुवा मम्मीहरूले।
ल छोरी राम्रोसँग बस है। ल तिमी पनि घाँस काट्न जाने होला नि अब होइन? घाँस लिन जाने हो? ए ल हामी त गयो अब। ल सी you. Hello hello फोनको किराहरू जाउँ। This visit is done. Another visit to Mr. Hari Ale. Mr. Hari, our captain. We're going to visit his village. It's somewhere right there in the somewhere there.
How it feels to travel non-stop, to live in a train with nowhere to go.
It's quite far.
And everybody knows me around the globe. But when I'm down, I've got nowhere to go. The sun and the moon are my only friends, so I really need a home. My plane goes in an hour and I have to go, but I'll leave you this short letter just to let you know that I would like you to be my home and take you everywhere I go. So if you come with me, I'll never leave you alone. And if we find a place, we'll build our home and tell our friends the stories of our journey.
I have missed swimming in the puddle for a long time. It's nice and warm. It's great. I used to swim in a river like this in Kathmandu, Bishnumati. If you guys are from Kathmandu or if you live in Kathmandu, I just want you to know when I was older than these guys, I was like 15, until 15.
I used to swim in Bishnumati, and you can imagine now, eh?
अनि त्यहाँ चाहिँ म चाहिँ एकदम जान्ने विद्यार्थी थिएँ नि त, स्कुल आउनुभन्दा अगाडि मलाई 7सम्मको दुनोटा आइदिने कस्तो होला, तर मजा हुन्थ्यो।
गुन्द्री चाहिँ के घरबाट बोकेर आउनु पर्ने?
अँ, गुन्द्री त घरबाट। अब यहाँ स्कुलमा त अब बेन्च भन्ने कुरो थिएन, स्कुल पनि बाहिर बाहिरको ढलान र माथि ठ्याक्क त्यो टिन मात्र क्या, अनि भित्र चाहिँ खाली, अनि एउटा ब्ल्याकबोर्ड, टिचरले पढाउने ब्ल्याकबोर्डमा आफू भुइँमा टक्क बस्यो, सुन्यो लेक्चर, घर गयो। त्यो चाहिँ एक कक्षा त्यसरी पढेको क्लास 1। त्यसपछि स्कुल चेन्ज, क्लास 2को लागि अलिकति माथि जानुपर्छ।
त्यहाँ पनि गुन्द्री बोकेर हो?
त्यहाँ चाहिँ गुन्द्री पढ्दैन, त्यो धेरै पुरानो स्कुल। त्यहाँ चाहिँ बस्ने बेन्च सेन्च सबै कुरो थियो। अनि त्यसपछि चाहिँ त्यो स्कुल चाहिँ देख्दैन यहाँबाट, अलिकति माथिल्लो छ क्या। अनि त्यसपछि अर्को स्कुल भनेको चेन्ज, यहाँबाट फेरि अर्को 2 our walking बिदाङ भन्ने ठाउँ छ त्यहाँ। 3 वर्ष पढ्थेँ त्यहाँ मैले।
के every day 2 hours walking?
Every day 2 hours.
जान आउन गरेर कि?
होइन, जान मात्र 2 आवर्स मिनिमम, त्यो छिटो हिँड्न।
ठुलो भएको छ त।
तर त्यहाँ माथिबाट चाहिँ फेरि जब माथिबाट फर्किन्छ 1 घन्टा आइपुग्थेँ
दौडेर।
दौडेर।
That's why our captain is a superhuman. Yeah. For 3 years he walked 2 hours every day, 3 hours every day. होइन, 2 hours uphill, 1 hours downhill. हेर यो त ठुलो रुख रहेछ त अरूको पनि।
बोट पनि ठुल्ठुलो, के अरे दाना नि अलिक ठुलो
We have arrived. We have arrived at the right place. यो रातो छ नि त है, यो त।
यो चाहिँ रातो रहेछ।
लिची त उयो त यो रुखतिर पो देखाएको जस्तो लाग्यो।
त रुख चढ्न सक्छस्?
सक्दैन?
सक्छ सक्छ। यहाँ
त्यहाँ चढ्छस्?
यहाँ चाहिँ सक्छ, माथि जानु चाहिँ सक्दिनँ।
तँलाई थाहा छ कसरी जाने भनेर चाहिँ?
ल तपाईँ जान्छ।
यो एउटा यो रातो आउँछ होइन, सबै होइन, यो ठिक हुन्छ जस्तो छ कि। I think this will be nice one. Really sweet one. What can be better than this, huh?
यो पनि अर्ग्यानिक हो नि त।
यो पक्का अर्ग्यानिक।
म त गुलियो हुन्छ भनेर खुवाइदिएर फेरि।
मिठो छ त। बोक्रा चाहिँ नखानु हजुर।
यसलाई
हामी त अमिलो नि मुख नबिगारिकन आइदिन्छ नि फेरि मान्छे बचाउनलाई।
अमिलो छ।
यता गुलियो चाहिँ टिप्न छ अरे नि त। हेरौँ न त हरियो आँप कस्तो हुन्छ रहेछ गुलियो भनेर। मलाई त कहिले पनि थाहा थिएन क्या। मलाई पहेँलो।
बम्बे आँप भन्ने हुन्छ यो, होइन? बम्बे आँप यत्रो यत्रो हुन्छ यो।
लास्टै गुलियो हुन्छ नि त।
यो कम अमिलो हुने दाइ, गुलियो भने गुलियो।
थोक पनि
Do you know what plant is this? This is a turmeric plant. Yeah. You don't really smell it like turmeric. It's actually so nice to kind of remember my childhood, when I was living with my grandparents. My childhood was full of plant knowledge. I learned how to grow potatoes, to all kind of vegetables and whatnot. So it's really nice at this time to visit villages and get to remember again, how these plants were looking. I have almost forgotten so many of it. So it's really nice. I'm happy.
So yeah, this is ginger plant. It smells like ginger right away.
ल दाइ आउनु। यो चाहिँ बम्बे आदर्श हो।
बहिनी चाहिँ खोइ त।
This is Hari new home business goat.
यहाँबाट त छर्लङ्गै देख्दो रहेछ त।
सही रहेछ नि यहाँ त सबै म्या खतरा बनाएर राखेको रहेछ नि त।
दामी छ त है।
सुत्ने पनि
यो चाहिँ बर्कोला सर्कोला स्याटै तल झर्ने कि आफै।
Nice bedroom.
प्रणालीमा तपाईँले ग्यासमा पकाएर धेरै भयो कि त्यसलाई।
Oh mom, this is only potato, but it's, I don't even know where this potato comes from, village or wherever. But Hari's sister made this potato.
यो पोटेटो पनि तपाईँकै जस्तो यहीँको
Okay, it is from here, right? And it is super delicious the way she made. And tonight we're gonna have कुखुराको भाले। खतरा रहेछ।
आमा कहाँबाट ल्याउनु भयो? धेरै टाढाबाट आएको जस्तो। यो चाहिँ अब टक्क त्यो भाले छ नि त, त्यसमा छडक्क मिसाएर चाहिँ अनि रक्सी दाइ हुँदैछ यहाँ बिस्तारै। त्योसँग टेस्ट चाहिँ अहिले खाएपछि मात्रै भन्नु पर्ला त कस्तो हुन्छ भनेर।
So basically today we are eating everything fresh. Fresh spices,
fresh.
fresh chicken, and we're gonna make our own millet juice today over here.
अनि यता नि छ त फ्रेस।
And oh, fresh korkolo. This is korkolo.
काट्ने कुरा लिएर आउनु पर्यो।
So finally, after more than 2 decades, I can eat korkoloko tarkari.
के चप हान्ने कि आफूले बनाए जस्तो मात्रै कालो हुन्छ भनेर त आज आगोमा पकाएर खाने प्लान हो। सट्ट यति भएपछि
सबै जग्गा पानी हालेर अनि पछि हाल्नुपर्छ त्यो सबै काटेर
म उता खटाउँ नि त बाबा, चनौतीमा पऱ्यो नि त।
तर मैले लाउरेलाई मजाले चिन्थेँ पहिलेदेखि।
हन्टर त्यस्तो छान्न पाउनु सुनेर।
म एउटा पाङ्रा त खानु पऱ्यो नि त यार।
अन्त अघि मसला पिनेको थिएँ नि, आमाले नुन पनि त्यहीँ मिसाएको छ।
त्यो मसला पिस्दाखेरि हाम्रो घरमा पनि नुन सुन सबै त्यहीमा छ मिसाउँछ क्या। हड्डी बनिन्छ होइन हन्टरले।
हाम्रो यो के को जुस अरे?
एक्चुअल चाहिँ त यो मिलेट जुस, यसमा चाहिँ इन्क्लुडेड सम गुड हर्ब्स। यो चाहिँ अब लोकल हर्ब्स है, it's kind of medicine but herbal. यो चाहिँ म नि पहिलोचोटि घरमा चाहिँ यसरी खाएको, टेस्ट गुडै लागिरहेको छ त।
So drinking alcohol is not good, but if you have to, make sure it's with full of के भन्छ, medicines, herbal medicines.
If you don't find it anywhere, you come to Hari's home.
Oh yeah. Hi, everybody are welcome.
Of course.
Yeah.
But yeah, it's you need to work a little bit. Also good for you. And yeah, if you want to that, you have to come to my home.
But don't bring any corona.
Of course, that's important, no? भन्नु न, म त अनि हुर्किया यहीँ हो, जन्मिया यहीँ होइन। मैले आमाको दुध खाए सम्झिन्छु भनेपछि कति वर्ष दुध खाएँ होला मैले।
म चाहिँ
यो
त्यही भएर ल त खतरा भएको यार।
मेरो फ्यामिलीको सबैभन्दा धेरै दुध खाने चाहिँ म रे। मेरो बहिनी अर्को दाइले देख्नु भएन, बहिनी जन्मिसकेपछि नि आमाले चाहिँ मलाई चाहिँ नि आमासँगै सुताउँथ्यो अरे क्या बहिनी जन्मिँदा नि। आमाले कहिलेकाहीँ आमा राति झुक्किन्थ्यो अरे दाइ, बहिनी भनेर दुध खायो अनि मैले हानिदिएर हान्थेँ भनेपछि कस्तो हान्थ्यो होला मैले त्यो।
Watching her make this organic, 100% organic millet juice, I would say.
यो पानी छ नि आमा, काठमाडौँमा चाहिँ खानेपानी छैन भने पुरै पानी डाँडा साँडा पाल पारेर काठमाडौँ लिएर आउने।
I'm really tempted to try, just to see what happens to my body and brain.
यो गाउँदेखि पश्चिमतिर गरेको, यो पश्चिमतिर चाहिँ माछाको खेती रहेछ आमा खोलामा।
And so I have this freshly made organic, 100% organic millet juice.
माछा बस्ने खाए खायो पश्चिमतिर डाँडा।
And I just want to try what it does to me after drinking this juice.
यो मैले कायक चलाउने भन्थ्यो नि, कायक चलाउने भन्थ्यो यो चाहिँ कायक त्यसमै हो, खोला खोला गयो।
And they have put some herbs, some medicines, herb medicines that potentially is good for your back, pain relief and all.
हामी गएछौँ टक्क आएर यहाँ ट्रेनिङ मात्रै गर्नु बाँधियो भने मैले काम लिएर आउनु पऱ्यो, बाँधियो भन्ने कुरा दियो म खाएकै छैन।
I don't encourage anybody to drink in the morning, and I'm not drinking, I'm just trying.
Good morning.
Oh. This, oh my god, it's strong. I don't know. I think, I don't know how much alcohol percentage it's in it, but I feel like it's more than 50%.
मेरो कति फाल्दै भोलि भाइ
Oh, yeah, it is. I'm not sure what happens to me after I finish this. I think I will talk to you in 10 minutes.
All right. अरू? दुइटा हातसम्म भाँच्नु
ड्याम ढकलाएर तुइँ लिएर आयो, कोही गजुरिया छोड्ने, कोही यही भैँसी गाउँतिर छोड्ने। अन्त त्यही खान नपाएर हिँडेपछि त आउनु बारी आइपुग्यो, खान थाल्यो, धपाउनु जानु जम्मै आउँछ मान्छेले टोक्नु त।
बाँदरले टोक्यो भने त फेरि रोग लाग्छ भन्छ।
मान्छेलाई टोक्न आउँछ नि, बन्दुक बोक्यो भने मात्रै।
आउँछ नि, टेर्दै टेर्दैन ल, वर्षौनी ल्याउँछ।
ए, वर्षौनी ल्याएर छोडिन्छ?
ए त्यो कोदो जस्तो झार त्यस्तै खाइरह्यो जान्न। त्यतैतिरको बाँदर हो कि यो।
यहाँ त अन्न पाएसम्म झार के खाने, आयो भसक्कै घर घर पोख्न आउँछ।
कहाँ पाएर खानु
त्यो घरमा त्यो जुत्ता बनाएर राखेको मकै धेरै लिएर जान्छ है।
हारकै हार राखेको मकै झिकेर
पोचा
हाम्रो अराएर हान्नु मुनिबाट घरभित्र राखेको
लान्छ।
ढोका उदाङ्गै भयो भने चोटामा जान्छ यो बाँदर त।
एक्लै ल्याएर ल्याएर छोड्नु।
म त सातको भएको।
I didn't know about people bringing monkeys from the capital and releasing it in the villages. It sounds like a huge problem because they said they're not scared of humans.
त्यो पात
They're very aggressive. They go in home and eat everything they can. It's actually, I feel like it's a serious problem. I don't know. If you are someone who knows about it and does something about it, maybe releasing them in a village is not a good idea. Maybe we have to do something about it. I don't see that as a healthy thing to do.
किरा फट्याङ्ग्राले त खाए खाए हो, मान्छेले ल्याएर छोडिदिए बाँदरले सताउँदा त अनि बाँदर भनेर मान्छे जस्तै हो, मान्छेले भन्दा बढी दुःख दिन्छ।
Good morning from the riverside of Trishuli. We came back yesterday. You've seen it all. The village experience was just great. The food was, oh my god, the food was another level. I got to eat what I have not ate in like more than 2 decades. And yesterday I was going to come back to you in 10 minutes. But there came a very sad news. Hari grandmother passed away, which I think was a very good thing that happened to her, because I met her the day before. She looked at me and she smiled. We didn't exchange any words. She just smiled at me. And I could see that she's on her last days, but she passed away very peacefully. So I think that is a great thing for her and great thing for family also. And I was going to stay here for a couple of more days because there has been no confirmation On flights whatsoever to go to Iceland. So I'm going to try my best to leave today. I don't know how I'm going to manage that, but somehow I will. Let's hope for the best. I'm out of here. So I came here this morning, I plan to leave today, so I just wanted to say goodbye to one of my senior brother, because he has been inviting me for a coffee, and because of COVID, because they are with family, I didn't really wanted to engage much with them. But then, I wanted to leave today, so I just called them to say hi and bye. And he's also going back to Kathmandu, and he has a private car. So I was like, oh, great. Then he offered me if I wanted to go with him. Of course, I wanted to go with him. So good thing happens.
यो चाहिँ होइन, अहिले लकडाउनको बेलामा काठमाडौँमा तरकारी पनि महँगो होला। यहाँ हाम्रो यो तरकारी वरिपरि जताततै तरकारी। So we decided to send घरको लागि।
We got Giraula here. This is for Anup Dai.
है त।
अनि पठाइदिनु अरे।
अँ,
Are you ready?
ए क्याम्प चाहिँ रातो घर यतापट्टि के,
Yes. This is for On the way.
On the way.
रातो घरको यतापट्टि।
तरकारी रेडी, यता रेडी, उता अर्को बोरा।
For tonight.
ओहो हो हो। हेलो,
कता गेटमा जानु भन्दा अगाडिपट्टि पछाडि?
ए हुन्छ हुन्छ, पछाडि गेटबाट गयो नि। So we were getting close to Kathmandu Valley. We've been stopped by police. They think this is not our vehicle. So much bullshit in Nepalese rules and regulations. तलबाट अब यहीँबाट। Our connection approved. We are getting in Kathmandu. That's how Nepal works. If you don't know people here, nothing works. It smells very weird. Hi. I actually just booked a car.